नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। चन्द्र भण्डारी उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, निर्वाचित केन्द्रीय सदस्य, सांसद, गुल्मी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद। समग्रमा म आज उहाँसँग चन्द्र भण्डारी युवा नेताकै रूपमा चिनिनुहुन्छ, भलै कपाल फुलेको होस्, 50 वर्ष नागेको होस्, युवा नेता हातमा गन्न सकिने त्यस्ता युवा नेताहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू दलमा पनि छन्, जसबाट नेपाली जनले केही न केही अपेक्षा पुराना पुस्ताले गर्न सकेनन्। सधैँ निरन्तर अप्ठ्यारो अवस्था मुलुक रह्यो। यो पुस्ताबाट केही हुन सक्छ कि भनेर काहीँ न काहीँ झिनो आशा त्यसरी पनि गरेका छन्। त चन्द्र भण्डारी कसरी सोचिरहनु भएको छ, नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, केही विश्लेषणात्मक, केही सूचनामूलक, समग्र राष्ट्रिय राजनीति, काङ्ग्रेसको आन्तरिक राजनीति, नेपालमा पछिल्लो विकास भएको घटनाक्रमलाई जोडेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग म कसरी प्रारम्भ गरौँ भने, धेरैजसो नेताहरू जो अहिले राजपाटको अगुवाई गरिरहेछन्, शीर्ष नेता शीर्ष नेता भन्छ हाम्रो सञ्चार माध्यम, त्यो नेताहरू 70 नआएका रहेछन्। तपाईँहरू 50को हाराहारीमा हुनुहुन्छ, तपाईँहरूलाई युवा नेता भनेर नै सम्बोधन गर्छ सञ्चार माध्यमले। तपाईँहरू के सोचिरहनु भएको छ बताइदिनुहोस् त। मानिसमा निराशा पनि छ, यथास्थिति अब सबै खाले स्वतन्त्रता त पाइयो, तर हाम्रो जीवनमा के परिवर्तन भयो, मुलुकमा कुन अवस्थाबाट मुलुक गुज्रिरहेको छ, सोभरेन्टीको विषय पनि सँगै जोडिएर आउँछ, गुजाराको विषय, मानिसहरू गुजाराका लागि अलिक तिग्रा बलिया हुने गल्फ कन्ट्रीतिर गएका छन्, अनि ब्रेन ड्रेनको अवस्था छ भन्छ, युरोप अमेरिकातिर धाउने युवा पुस्ताको यति ठुलो लर्को छ। अनि यस्ता मानिसहरू छन् हाम्रो समाजमा गाँजेर बस्ने, जसबाट धेरै आशा नगरे हुन्छ है भनेर निराशा यसरी व्यक्त गर्छ। मैले अघि पनि भने काहीँ न काहीँ आश गरिएको नेता मध्येमा तपाईँ पर्नुहुन्छ, के सोचिरहनु भएको छ? यो मेरो काहीँ न काहीँ नेपाली जनको जिज्ञासा हो, मैले प्रश्न उठाएँ, कृपया।
नेपाल प्रकृतिको अत्यन्त सुन्दर उपहार हो। सायद यस्तो देश र यस्ता जनताहरू विश्वमा कमै पाइन सक्छन् र यसको अत्यन्तै ठुलो गौरवपूर्ण इतिहास पनि छ, जसलाई हामीले अत्यन्तै गौरव गर्न पनि सक्छौँ। गौरवपूर्ण लायकका नेताहरू पनि थिए, त्यसमा पनि हामी गौरव गर्न सक्छौँ, थिए।
थिए, हिजोका दिनमा
तर आज यो देशका 1.75 करोड पपुलेसन भएको देशमा 51-52 लाख युवा युवतीहरू विदेशमा छन्। हामी सबै कुरा माग्ने जस्ता छौँ। जलस्रोत छ, प्राकृतिक स्रोत र साधन छ, यसको हामी कुनै पनि युज गर्न सकेका छैनौँ। सबै कुराहरू होल्ड भएर बसिरहेका छन्, छिमेकीको उसमा होल्ड भएर बसिरहेका छन्। र हामीले यस्तो अवस्था, हामी कस्तो भयो भने यति सम्पन्न देशमा हामी जनतालाई त राष्ट्र त माग्ने भइसके, माग्नेहरूको नेता माग्ने हामीले मानेर बसिरहेका छौँ। यो नेपालको अत्यन्तै पीडादायक कुरा हो। भलै मेरो देशमा प्रधानमन्त्री हुनुहोला, मन्त्री हुनुहोला, पार्टीका सभापतिहरू, महासचिवहरू, संसद हामी जस्ता हुँला, तर पनि हामी माग्ने देशका माग्ने मान्छे हौँ। हाम्रो बाहिरको हाम्रो पहिचान हो। यसलाई अब यसबाट निर्मूल गर्नुपर्छ, यसबाट हामी उम्किनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोण अनुसार नेपालमा तपाईँलाई थिए राजाहरू थिए, महाराजाहरू थिए, एउटा रिजिम थियो, पञ्चायत सिस्टम थियो। त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि पनि हामीले केही गर्न सक्छौँ कि भनेर हामीले सोच्यौँ। तर वास्तविक रूपले हामीले सडकहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, संसारमा विकास नगरेको पनि होइन, तर मानिसको सोचाइ, दृष्टिकोण र संसारको जो अगाडि बढ्यो र हामीले जो विदेशलाई अरू देशलाई हेर्दाखेरि हामीले त्यस अनुसारको प्रगति गर्न सकेनौँ, हामीले सकेनौँ। र देशमा हिंसा भयो, धेरै मान्छेहरू माओवादी द्वन्द्वको बेलामा मारिए, जोसुकै रूपमा पाए पनि मारिए।
यसलाई समाधान गर्दै हामीले संविधान बनाउने भन्यौँ, संविधान सभाको चुनाव गर्यौँ। संविधान सभाको चुनावबाट संविधान बनाउनका निम्ति हामीलाई अत्यन्तै कठिन भयो। त्यो कठिन परिस्थिति पनि हामी संविधान बनाएर पार गर्दै यसलाई कार्यान्वयन गर्न पर्यो। संविधान यो कस्तो छ के छ भन्ने भन्दा पनि के छ कस्तो छ यो अत्यन्तै अर्को चुनौतीपूर्ण कुरा हो, यसको बारेमा फरक छलफल गरौँला। तर संविधान कार्यान्वयन गर्ने कुरामा हामीलाई कठिन भएकोमा अहिले हामी तेस्रो रूपमा भए पनि स्थानीय चुनाव हामीले गर्दैछौँ। हामीले सोच्छौँ कि काठमाडौँ केन्द्रित शासन व्यवस्थाले तल पनि हेर्न सकेन, नेपालको सीमाको पनि सुरक्षा सिंहदरबारले गर्न सकेन। त्यसकारण तलको नगरपालिका वा पालिकाहरूले यसको रक्षा गर्न सक्छन्। जनताहरू बलिया हुनुपर्छ, जनताहरू सम्पन्न हुनुपर्छ भन्ने दृष्टिकोणले हामीले अब लगभग स्थानीय तहको चुनाव हामी सम्पन्न गर्दैछौँ। त्यसपछि प्रदेश र केन्द्रको चुनाव गरिसकेपछि देशले एउटा बाटो लिन्छ कि देश अगाडि बढ्न सक्छ कि अब देशमा ल एन्ड अर्डर हुन सक्छ, संवैधानिक निकायहरूले काम गर्न सक्छन् कि भन्ने, अब देशले नयाँ विकासको फर्को मार्छ कि यो क्राइसिसबाट भन्ने हामीलाई लागेको छ।
अब के त परिस्थिति अनुकूल हुँदै अघि बढ्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ कि समस्याहरू छ भन्ने लाग्छ? किन तपाईँ जनताको प्रतिनिधि भएको हुनाले अब तपाईँहरूको पनि म्याद धेरै छैन, फेरि जनताबाट रिकग्नाइज गरिनुपर्ने हुन्छ। जनता नजिकबाट मोनिटरिङ पनि गरिरहेछन्। काहीँ न काहीँ मैले असन्तुष्टिको अर्थात् काहीँ न काहीँ त्यो पिपुलको धारणाको बारेमा अलिकति प्रारम्भमा पनि बताएँ, मोनिटरिङ पनि गरिरहेछन्, कसले के गर्यो भनेर पनि ख्याल गरिरहेछन्। त्यसकारणले कतातर्फ जनताको भावना गइरहेको छ, सन्तुष्ट हुने अवस्था छ त जनता भन्ने मेरो प्रश्न।
मैले तपाईँलाई भन्न चाहन्छु, हामीसँग सबैभन्दा ठुलो कुरा नेतृत्वमा कमी कमजोरी देखियो, पार्टीहरूमा कमी कमजोरी देखियो, जसको कारणले गर्दा हामीले विकासका कामहरूलाई हामीले स्वच्छ तरिकाले गर्न सकेनौँ। धेरै ठुलो करप्सन मौलायो।
त्यो बाधक पक्ष को रह्यो? त्यो व्यक्तिगत हिसाबले अथवा व्यक्ति रह्यो कि संस्थागतै भ्रष्टाचार हो कि?
हामी व्यक्ति किन त कस्तो रह्यो भने हामीले संविधान हामीले व्यवस्था गर्दा समानुपातिक समावेशी गरायौँ। अन्डर डेभलप कन्ट्री हाम्रो। तपाईँलाई एउटा समस्या के रह्यो भन्नुहुन्छ भने जो तपाईँले ब्याकग्राउन्डमै भन्नुभएको थियो, जुन छोराछोरीले डिस्टिङसन ल्याउँछन् तिनीहरू अरब र युरोप र अमेरिकातिर बिक्री हुन्छन्, जो बलिया बाङ्गा छन् ती अरबहरूमा बिक्री हुन्छन्। बाँकी रहेको फुचेको बाँकी रहेको मध्यम टाइपको दिमागको नेतृत्व बन्यो। त्यो नेतृत्व चाहिने वाइड बन्न सकेन। मेरो देश कस्तो भयो भने वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउने र त्यो कति दिन सुरक्षित हुन्छ भन्ने कुरा उसले सोध्न सकेन। हाम्रो समस्या नेतृत्वमा रह्यो। दोस्रो समस्या हाम्रो पार्टीभित्र रह्यो। पद पायो भने पायो, पाएन भने पार्टी छिन्न भिन्न भयो, कन्फ्लिक्ट उतिखेरै बढ्यो, विधिले जान सकेन। त्यस्तो समावेशी र समानुपातिक हामीले अपनाउँदाखेरि हामी पैसावालहरूलाई भित्रायौँ। तपाईँ एजुकेसनका व्यक्तिहरू पैसावाल पनि सदनमा पुगे, निर्माण व्यवसाय पनि सदनमा पुगे, कालो कोट लाउने पनि सदनमा पुगे। सबै सदनमा पुग्दाखेरि के भयो भन्नुहुन्छ भने उनीहरूको बोलवाला भयो, जसले गर्दा कानुन निर्माण गर्नेदेखि लिएर हरेक कुरा त्यहाँ सेटल भयो, पैसाले काम गर्यो, जसले गर्दा करप्सनलाई हामीले अन्त गर्न सकेनौँ, करप्सन बढेर मौलायो। यी तिनवटा कारणले गर्दा हामीले सही डिरेक्सन दिन सकेन र यो अवस्थामा पनि हामीले देशलाई लतार्दै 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 यो अवस्थामा जो अब संविधान कार्यान्वयनमा पुर्याएका छौँ। मैले अस्तिको पार्लियामेन्टमा पनि भनेको छु, जब बाढी गयो तराईमा, यो मेरो भनाइ होइन, हरेक राम्रा निर्णयहरू हामीले अनुभवबाट गर्छौँ। ती अनुभवहरू हामी गलत निर्णयका कारणले अनुभव सिक्छौँ हामीले। यो भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामको भनाइ हो, यो मैले पार्लियामेन्टमा पनि यो कुरा मैले उठाएको थिएँ। तर हामीले विगतको अनुभवबाट हामीले सिक्न सकेनौँ नेसन बिल्डिङको निम्ति राष्ट्र कसरी बनाउने, जनतालाई कसरी सम्पन्न गराउने, एउटा लिडर कसरी पारदर्शी हुने, not only political leader. हामीले राजनीतिक नेतालाई मात्रै औलो ठडाएर हिँड्नु हुँदैन। तपाईँले देख्नुहोला, शिक्षाको कुरा देख्नुभएको छ, मेडिकल देख्नुभएको छ, निर्माणको देख्नुहुन्छ, कालोकोट लाउतिर देख्नुहुन्छ। संवैधानिक निकाय हामीले जसलाई सबैभन्दा बढी आशा गरेका थियौँ र अधिकार सम्पन्न गराएका छौँ ती देख्नुहुन्छ। सबै मान्छेहरू आफ्नो सम्पन्नतामा रमाए, राष्ट्र आफ्नो संस्थाप्रति उत्तरदायी भएनन्। यो सबैभन्दा ठुलो अप्ठ्यारो परिस्थिति हामीसँग जीवित छ। तर पनि हामीले यो कोर्समा जुन पुग्दैछौँ, यस्तो क्राइसिसको बेलामा पनि, यस्तो अविश्वासै अविश्वासको अवस्थामा पनि व्यक्ति केन्द्रित नेतृत्व यो अवस्थामा भएको बेला पनि फेरि रिपिट गर्न चाहन्छु, मैले एउटा राजनीतिक साइडलाई मात्रै यो कुरा उठाएको छैन, सबै साइडहरू अराजक भएको बेलामा पनि हामी जुन कोर्स लिँदैछौँ यसले मलाई लाग्छ जीवरामजी यसले राम्रै गराउँछ र यसलाई हामी आशावादी नै हुनपर्छ, होइन भने अन्धकार हुन्छ, देश फेरि हिंसामा जान्छ, नराम्रो अवस्था हुन्छ, हामीले ल्याएका उपलब्धिहरू गुम्न सक्छन्। यसरी नै हामीले सोच्नुपर्छ।
त्यसरी पनि सोचिनुपर्छ। बडा राम्रो महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा बताइदिनुहोस् त, संवैधानिक अङ्गको पनि तपाईँले कुरा गर्नुभयो, भ्रष्टाचारको पनि तपाईँले कुरा गर्नुभयो, सरकारका अर्थात् राजपाटका लागि सहयोगी विभिन्न हेल्पिङ ह्यान्ड अर्थात् सरकार अर्थात् जुन मुलुक छ त्यो मुलुकभित्र विभिन्न खाले संयन्त्रहरू छन्, तिनीहरूले चाहिँ किन भूमिका निर्वाह गर्न नसकेको, त्यो काहीँ न काहीँ भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र पनि छ। अनि संवैधानिक अङ्गहरूले त्यो संवैधानिक जो आफ्नो भूमिका हुन्छ नि, जुन तोकिएको भूमिका हुन्छ, त्यो किन निर्वाह गर्न नसकेका?
समाज, हाम्रो जस्तो समाज बढी राजनीतिकरण भयो। हरेक कुरालाई हामीले विज्ञको आधारमा, सक्षमको आधारमा, इमान्दारिताको आधारमा हामीले कसैको पनि मूल्याङ्कन गर्न सकेनौँ। यो पार्टीभित्र मात्र होइन, अरूको सिलेक्सनको निम्ति सही मान्छे सही ठाउँमा राख्न पर्ने हामीले काम गर्न सकेनौँ। पहिलो कुरा हामीले पार्टीगत रूपमा हेऱ्यौँ, दोस्रो कुरा पैसाको आधारमा हेऱ्यौँ। यी दुईटाले बढी काम गर्यो। मूल्य, राजनीति मूल्य र मान्यताभन्दा, मान्छेको व्यक्तिगत क्षमताभन्दा, मान्छेको बढी अनुशासनभन्दा, डिटर्मिनेसनभन्दा, उसको के छ त क्वालिटीभन्दा पनि हामीले यी दुईटा कुराले हेर्दाखेरि यो अवस्था आयो। तपाईँलाई मैले संविधान निर्माणको क्रममा पार्लियामेन्टमा एउटा कुरा उठाएको थिएँ, नेपालका राजनीतिक पार्टीहरू पार्टी बन्न सकेनन्, पार्टीहरू नबनिकन राष्ट्र बन्न सक्दैन, पार्टीहरू पारदर्शी, पार्टीहरू सक्षम, पार्टीहरू राम्रा नभइकन। त्यसकारण यो संविधानमा हामीले पार्टीभित्र पनि कुनै व्यवस्था गर्नुपर्छ भन्ने कुरा उठाएको थिएँ। किनभने आज कुनै पनि यहाँ हाम्रो देशमा राजनीतिक पार्टीहरू छैनन्, सबैभन्दा क्लब जस्ता भइसकेका छन्। कुनै पनि व्यक्ति एउटा पार्टीको सर्वसम्मत नेता बन्न सकेको छैन। नेपालको राजनीतिक पार्टीहरूमा कुनै पनि उत्तिखेर टुटपुट हुन्छ, उत्तिखेर आलोचना हुन्छ, उत्तिखेर विचारको पनि छैन। एउटा मन्त्री थपियो बढी भयो भने त्यो मिलेको भयो, एउटा कम भयो भने प्रतिक्रिया आयो। लङ टर्म भिजन पनि नेपालमा छैन। त्यस कारणले मैले पार्टी बन्न सकेन। पहिला आफू, आफ्नो परिवार समावेशीबाट राख्दा आफू आफू हुन पर्यो, आफ्नो परिवार हुन पर्यो, पैसा हुन पर्यो, गुट हुन पर्यो, पाँचौँमा बल्ल पार्टी पर्छ नेपालको। यो यसलाई हामीले केही व्यवस्थापन गरौँ भनेर मैले
राजनीतिमा त्यहाँ हदसम्म तुइँदै गएछ भनौँ न, तुइएछ,
तपाईँले अहिले 2 नम्बर प्रदेशको चुनावमा हेर्दा पनि तपाईँले आज पार्टीका वरिष्ठ नेता आजका छन्, एउटा गाउँको अध्यक्ष पाएन भने उसले छोडेर पार्टी अन्त गइरहेको छ।
अर्कोतिर गइगएको छ, अर्कोतर्फबाट उम्मेदवार हुन्छ।
हामीले यति ठुलो डेमोक्रेटिक मूल्य र मान्यता सहितको व्यवस्थाको ल्यायौँ, तर त्यसलाई सञ्चालन गर्नका निम्ति त्यस्तै किसिमको मूल्य र मान्यता सहितको नेतृत्व हामीले ल्याउन सकेनौँ। त्यस कारणले आज हरेक कुरा
सिस्टम यत्रो उदार प्रकृतिको छ, तर त्यसलाई नेतृत्व गर्ने त्यो क्षमता राख्ने, त्यस्तो क्षमता राख्ने व्यक्तिहरूको अभाव रह्यो।
हामीले ल्याएको सिस्टममा हामीले हेर्नुहोस्, कसले आलोचना गर्छ कसले के गर्छ मैले भन्न सक्दिनँ, तर 21औँ शताब्दीको यो सुरुमा हरेक जाति, जनजाति, मधेस, हरेक कुराको, हरेक वास्तविक रूपले हरेक तरङ्गका फुलहरू फुल्ने हामीले व्यवस्था गरेका छौँ। अब कसले कसको के नारा लगाइदिन्छ, कसले नाकका नारा लगाइदिन्छ, कसले छालाका नारा लगाइदिन्छ, कसले कलरको नारा लगाइदिन्छ, कसले क्षेत्रको नारा लगाइदिन्छ, खेल्न पाउँछ। त्यो बेलामा एडमिनिस्ट्रेसन बलियो भएको भए, नेतृत्व अलिक कडा भइदिएको भए यसले यति नेपाललाई फुर्बाली बनाउँछ। वास्तविक रूपले अहिले पनि तपाईँ अमेरिकनहरूसित जानुहोस्, युरोपियनहरूसित जानुहोस्, इन्डियनसित जानुहोस्, चाइनिजसित जानुहोस्, वास्तविक तपाईँले गरेको उपलब्धिको व्याख्या गर्नुहोस् त। यस्तो महिलाहरू सडकमा महिलाहरू देखिँदैन थिए, सबै चुलो चौकोमा मात्रै देखिन्थे, कम देखिन्थे, सरकारी स्कुलहरूमा अलिअलि छोरीहरू देखिन्थ्यो होला, होइन?
तर अहिले समग्र पार्लियामेन्टमा देखिन्छ, हरेक इलेक्सनमा देखिन्छ। गाउँमा तपाईँलाई मेयर महिला भयो भने उपमेयर पुरुष गराइदिएको छ। वास्तविक रूपले हामीले यति यसको अनुभव, हामीले यसको अब बल्ल त प्र्याक्टिस गर्दैछौँ, यसलाई हामीले कार्यान्वयन गर्दैछौँ। वास्तविक रूपले I so glad, मलाई यति खुसी लागेको छ कि हामी भएको संविधानले एउटा उपलब्धि गरेको छ। अब यसका के के रूप आउँछन्, तपाईँ राम्रो चिज पनि त बिग्रन सक्छ, दही दुध पनि त बित्रिन्छ नि, तपाईँले जान्नु भएन भने त गनाउ, धेरै दिन राख्यो भने त गनाउँछ नि, त्यसको त व्यवस्थापन गर्नु पऱ्यो नि। त्यस कारण यो व्यवस्थापन गर्ने हो भने वास्तविक जीवरामले धेरै ठुलो उपलब्धि नेसनले भएको।
व्यवस्थापनमा समस्या रह्यो। अब यो एउटा बताइदिनुहोस् त, तपाईँ जनताबाट पनि प्रतिनिधित्व गर्ने, जनताबाट निर्वाचित व्यक्ति, समग्र कार्यकर्ताबाट पनि निर्वाचित पार्टीको केन्द्रीय सदस्य, तपाईँहरूबाट केही न केही मानिसले आश गर्या, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ? तपाईँहरूको शेरबहादुरजी, रामचन्द्र पौडेलजी अथवा अरू अरू जीहरूसँग कुरा हुँदैन, सरसल्लाह हुँदैन, या तपाईँहरूले भनेको कुरा खाँदै खाँदैनन्, या तपाईँहरूले भेट्ने अवसरै पाउनुहुन्न? के भयो चाहिँ?
भेट्ने अवसर नपाएको पनि होइन, कुरा नखाएको पनि होइन, त उहाँहरूलाई सम्झाउन धेरै समय लाग्छ। मैले तपाईँलाई सुरुमै भने कि यो देशलाई बन्द गराऊ, यो स्थानीय चुनाव हुँदैछ, जति हुन्छ गर्दै राखौँ। त्यो गर्दै रहे, एउटा शक्तिले मानेन भने गर्दै राखौँ, किन मानिरहेको छैन पहिला त्यसको डायग्नोसिस गरौँ। अब हाम्रो त कस्तो भइदियो भन्नुहुन्छ भने पेट दुख्यो भने एन्टिबायोटिक दिइहाल्यो, पेन किलर दिइहाल्यो, त त्यो रोग पेट दुख्नुको कारण के हो, घाँटी दुख्नुको कारण के हो, यो हामीले पत्ता लगाउँदैनौँ। हामी केवल एन्टिबायोटिक दिएर राख्छौँ। जब क्यान्सर भएर खतम भइसक्यो हुन्छ, किडनी बिग्रिसक्यो हुन्छ, तब थाहा हुन्छ। हामीले पनि के भन्यो भने यो देशको समस्या के हो, रियल जनताका समस्या हुन् कि छिमेकीहरूका समस्या हुन् कि, यसलाई फाइन्ड आउट गरौँ, फाइन्ड आउट गरेर अगाडि बढाउँ। त्यसैले स्थानीय चुनाव पनि हामीले फेज वाइज गरौँ। अब सकिँदैन, किन समस्या के हो भन्नुहुन्छ भने मैले भनेको समस्या दिल्लीले काठमाडौँलाई विश्वास गरेन, काठमाडौँलाई विश्वास नगरिसकेपछि उसले तराईमा आँखा बढायो। तराईलाई पनि हामीले व्यवस्थापन गर्न सक्थ्यौँ, कङ्ग्रेस, एमाले, माओवादीका इलेक्टेड मान्यहरूलाई राखेर समस्या के हो, तिमीले नेतृत्व गर भन्न भन्यो भए पनि हामीले निकास उति बेलै निकाल्न सक्थ्यौँ। त्यो नगरेर काठमाडौँबाट हामी समस्या सल्भ गर्न खोज्यौँ, आफ्ना साथीहरूलाई पनि कमजोर गरायौँ, त्यहाँका साथीहरूलाई पनि। त्यो they are the elected प्रतिनिधि हुन् नि, उनीहरूलाई जिम्मेवार दिन सकेनौँ। त्यस कारणले दिल्लीले आँखा तराईतिर पर्यो, तर नेपालको समस्या सल्भ भएन। दिल्ली आलोचित हुँदै गयो। दिल्ली आलोचित भन्दा मैले नेताहरूलाई भनेको होइन, जसलाई जिम्मा दिन्थ्यो पोलिटिकल रूपमा कुरा भन्दा पनि कर्मचारी रूपमा कुरा भयो। हरेकका स्कलरसिप, कसका डक्टर पढे होलान्, कसका के होलान्, नेतृत्व पनि त्यसै लसियो।
सब समर्पण छ है, त्यो काहीँ न काहीँ युज भएका मानिसहरू छ।
अप्ठ्यारोमा पऱ्यो। परिसकेपछि तराईको समस्या सल्भ भएन। त्यसपछि अहिले प्रचण्डजी र शेरबहादुरजी आइसकेपछि मैले यो कुरा अलिक गम्भीर तरिकाले सुन्नुहोस् कि यिनीहरूले लबिङ गरे, राम्रै काम गरे, दिल्ली पनि काठमाडौँसित विश्वास गर्न आयो, तराई केन्द्रित पार्टी पनि काठमाडौँसित विश्वास गर्न आयो, एउटा कम्बिनेसन मिल्यो र स्थानीय चुनाव गयो।
कृपया।
यो उपलब्धि भयो नि एउटा। अब यो उपलब्धिलाई हामीले अब कसरी सेटल गर्ने, अरूलाई खेल्ने अवसर किन कसरी दिने नदिने, यो कुरामा हामी जान पर्ने हो। यस्ता विभिन्न कुराहरू छन् जसलाई हामीले डायग्नोसिस गर्न नसक्दाका कारणले, नेताहरूले हामीले भनेको कुरा नमान्दाका कारणले यो अवस्था आएको छ। त्यस कारणले नेताहरूसित भेट नगर्ने, कुरा नगर्ने होइन कि हामीले भनेका कुरा धेरै पछि उहाँहरूले बुझ्ने र उहाँहरूलाई मैले त के भन्न सक्नु, म चाहन्न। तर तपाईँले योभन्दा अगाडि देख्नु 25औँ वर्षसम्म हुलाकी सडक नबनेर रहे। हामीले गरेका गण्डक कोशी सम्झौताहरू के के छ त्यसको कार्यान्वयन भएनन्। जब प्रचण्डजी आइसकेपछि दिल्लीसित आँखा जुदाएर कुरा गरे हाम्रा मन्त्रीहरूले, फास्ट्यागका कुरा आए नि, आखिर फास्ट्यागलाई नेपाल सरकारले गर्ने गरायौँ, हुलाकी रोडलाई नेपाली सरकारले गर्ने गरायौँ, गर्न सम्झौताहरू फेरि रिभाइभ गर्ने कुरामा हामीले गऱ्यौँ। हामीलाई गर्दा रहेछ नि त। यङ जेनेरेसनहरू मन्त्रीमा आइसकेपछि हामी स्वास्थ्यमा आइसकेपछि केही परिवर्तन हुन्छ। आज तपाईँले देख्नुहुन्छ किडनीको, हार्टको, क्यान्सरको, बिरामी भइसकेपछि तपाईँ औषधि गर्नै सक्नु, तपाईँ जतिसुकै घर भए पनि बेचेर औषधि गर्न पुग्दैन, तपाईँको परिवारले के गर्नु? राज्यले व्यवस्था गर्ने व्यवस्था गर्न सकिँदो रहेछ त पहल गरे यङ जेनेरेसनहरूले। तर फेरि पछि मन्त्रीमण्डल गराउँदाखेरि नेताहरूलाई त्यो राम्रो भएन, त्यो राम्रो भएन, फरक फरक तरिकाले गए। अब बढी बोलाउँ भने यो सानो पसल छ, दाङमा सुन्नु, सानो पसल छ, बोल।
को भाजनको निरन्तर शिकार हुने,
मैले तपाईँलाई एउटा सुनाउँछु, म दाङमा बोलेको थिएँ, सुशील दाई, रामचन्द्र दाई, शेरबहादुरजी सबै हुनुहुन्थ्यो।
कृपया बताउनुहोस् त।
मैले भने कि म यो नेपाल पनि आइसियुमा छ, पार्टीहरू पनि आइसियुमा छन् हस्पिटलको, त्यसलाई निकाल्न सक्ने म सबैभन्दा राम्रो डक्टर हुँ होइन, तर के गरौँ, जतिसुकै सक्षम म डक्टर भए पनि प्यासेन्ट मसित आउँदैनन्, पुरानै डक्टरसित जाउँ। अब योभन्दा बढी बोलु भने यो क्लिनिक पनि मेरो सुकाइदिन्छन्, म घुटु घुटु यो क्लिनिक चलाउँदै जान्छु केही समय, तपाईँ बाँडीचुँडी भए पनि देशका निम्ति हित गर्ने काम गर्नुहोस् मैले भनेको थिएँ। अब म जति बोले पनि मेरा काङ्ग्रेसका कार्यकर्ताहरू साथीहरू मलाई भोट नदिए, मलाई दिएर नेताहरूलाई नदिएर मलाई दिँदैनन्। त्यस कारण त्यहाँ परिवर्तन, त्यहाँ भारतमा केजरीवाल बन्न, मोदी बन्न, ओबामा बन्न, क्यामरुन बन्न जति सजिलो छ नि नेपालमा छैन। यहाँ बुद्धै जन्मेको भए पनि यहाँ एउटा नारा लाग्थ्यो, बुद्ध 7 दिनकी सुत्केरी छोडेर हिँड्ने कायर भन्न सडकमा नारै लाग्थ्यो। रामै भएको भए ए सीतालाई चाहिँ छोडेर हिँड्ने, अग्नि परीक्षा गराएर हिँड्ने त कायर जान्थ्यो।
नकारात्मक कुरा त्यसरी
हाम्रोमा यो छ, यसलाई हामीले बनाउनका निम्ति हामीलाई दुःख छ, किनभने हाम्रो लिडरहरूलाई हामीले धेरै माथि ल्याउन सकेका छैन कुनै पनि पार्टीको। तर यसलाई बढी आलोचना गराएर यसलाई नाङ्गे झार बाँध्ने हो भने फेरि अर्को अराजकता हुन्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
त्यो नेपाली जनमा यो नकारात्मक भावनाको कुरा जुन छ नि, तपाईँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, रामको उदाहरण दिनुभयो, बुद्धको उदाहरण दिनुभयो, बडा ठिक कुरा भन्नुभयो। यो भावना, यो भड्किने भावना त्यो जागृत निरन्तर भइरहन्छ, त्यो कहाँबाट हुन्छ, के को उपज हुन सक्छ? तपाईँ किनभने विद्यार्थी राजनीतिमा पनि अगुवाई गरेर नेविसङ्घको त्यत्रो जिम्मेवारीमा रहनुभयो, जनताबाट निर्वाचित हुनुहुन्छ, निरन्तर भिडिरहनु भएको छ लामो समयदेखि, पञ्चायतकालदेखि म तपाईँलाई चिन्दछु। यो केले गरिरहन्छ, यो हामी कहाँ यो भड्काउने यो कसले काम गर्छ? यो
म दुईटा कुरा भन्छु आज तपाईँको माध्यमबाट। मोहननाथ प्रसिद्ध यति सक्षम, यति बौद्धिक मान्छे हुनुहुन्छ, उहाँले चाहिँ नि मानव महाकाव्य लेख्नुभयो, त्यसबाट मदन पुरस्कार पाउनुभयो, त्यसैलाई जलाइदिनु भयो। फेरि देवासुक सङ्ग्राम लेख्नु, नेपालको धर्म संस्कृति त्यसको खुले हात नाङ्गे झार पार्नुभयो, त्यसको माध्यमबाट नेपालमा क्रिस्चियनहरू प्रवेश गर्ने अवसर पाए। मार्क्सवादको दर्शनभित्र, मार्क्सवादको खोलभित्र त्यो आयो। अहिले आएर मोहननाथ प्रसिद्धले के भन्नुहुन्छ भने नेपालको संस्कृति धर्म यो धेरै राम्रो छ, यसको संरक्षण गर्नुपर्छ भन्दा हिँड्नुहुन्छ। तीनवटा घुम्ती पार भयो कि भएन? म तपाईँलाई एउटा भन्छु। दोस्रो अर्को पनि तपाईँलाई उदाहरण, अरुण थड भयो। यदि एमालेको नेताहरूले अरुण थड आउन दिएको भए आज यो देश त अन्धकारमा हुन्थेन। बिजुलीहरू बन्थे, उद्योग धन्दाहरू बढ्थे, यत्रा युवा युवती विदेश पनि जानु पर्ने थिएन, देश त फरक हुन्थ्यो नि। उसले मानेन। किन मानेन भन्दा उसले चाहिँ नि राष्ट्रवाद देख्यो त्यहाँ, अरूलाई राष्ट्रवाद देख्यो कि भ्याउता गडेउला माछा मर्छन् भन्ने देख्यो कि वा कसैले रोक्न खोजेको थियो। त्यस्तै गरेर गोपाल चिन्तनहरू कालीगण्डकी पुग्दाखेरि फेरि उहाँ गए, स्याङ्जा गए, कालीगण्डकी विद्युत यो निकाल्न पाइँदैन, भ्याउता मर्छन् भन्न थाले। जनताले घाँस खुवाइदिए र भागेर आए, कालीगण्डकी बन्यो। अहिले हामीले राष्ट्रवादका कुरा गर्दा घुमाइ फिराइ अपर कर्णाली अरुण थर कहाँ पुग्यो? इन्डियाको हातमा गयो, बनेको छैन, पञ्चेश्वर बनेको छैन, महाकाली बनेको छैन। होल भयो 6-7 हजार मेगावाट बिजुली भारतको होल, कति चाइना, अहिले बुढी गण्डकीमा हामी चाइनामा दियौँ, उसित 1000 होल छ, कोरियासित होल छ, अर्कोसित हाम्रा सरे होल भनेर मैले शब्द निकालेको थिएँ, विकासका होल भयो। त्यसो भए यो कहाँबाट आयो भने हामी त मार्क्सवाद र लेनिनवादको नाममा यति पोलिटिकलाइज गऱ्यौँ कि मान्छेहरूलाई अरू केही होइनन् भन्ने गऱ्यौँ, अरूलाई तपाईँलाई गद्दारै हुन्, यी दलालै हुन् भन्ने हामीले प्रमाणित गऱ्यौँ। त्यसैको शिकार हुनुभयो बीपी, त्यसैको शिकार हुनुभयो गणेश मानजी, त्यसैको शिकार हुनुभयो किशुनजी। किशुनजी त अन्त्यमा आश्रममा भएर बस्न पर्ने पनि अवस्था भयो, सधैँ भारतको बिल्ला बिराइदियो। यस कारणले हाम्रो समाज वास्तवै हाम्रो कस्तो भने यति राजनीति गर्ने नेताहरूले अर्काका कुरा, मैले यहाँ जति कुरा राम्रा तपाईँसित कुरा गऱ्यौँ, सही कुरा गऱ्यौँ, मैले तलब लिन्न बच्चाहरू पढाइदिएको छु, विकासका काम गर्नुहुन्छ भने मेरो क्षेत्रमा दुनियाँमा यति धेरै काम गरेको छु, नयाँ नमुना मेरो जिल्ला बनाउँछु भनेर।
वास्तवमा बडा
तर मैले गरेका कामहरू के भयो भने यो काङ्ग्रेसले गरेको यसलाई विरोध गर्नुपर्छ भन्ने कन्सेप्ट हामीले बनायो। सानो देशमा हाम्रो पाठ्यक्रमै गलत भयो। हामीले कुनै पनि पाठ्यक्रममा हामीले के भनेको छ, मेरो गौरव, मेरो पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनाएको देश कहाँ लेखिएको छ? 4 जात 36 वर्णको फुलबाली कहाँ लेखेको छ? सबै काटिदिन्छौँ हामीले, शालिगहरू तोडिदिन्छौँ, पुरा संरक्षण गर्ने बाली कुन जमानामा के थियो भन्ने कुरा छैन, तोडिदिन्छौँ हामीले, छैन। हाम्रो पाठ्यक्रम, हाम्रो स्कुलिङ, हाम्रो पाठशाला रङ भयो। कङ्ग्रेसले तपाईँलाई झापाकाण्डका अहिलेका एमालेदेखि माओवादीसँग सँगै लिएर हिँड्न संविधान बनाउनु हुने, सँगै लिएर हिँड्नेहरू कहिले तपाईँलाई प्रचण्ड दलाल, कहिले काङ्ग्रेसका दलाल, कहिले अर्को दलाल, यस्तो शब्दहरू, यस्ता स्कुलिङ पाठ्यक्रमहरूलाई हामीले अन्त गर्नुपर्छ। त्यस कारणले हामी चाहिँ नि अप्ठ्यारोमा परेका छौँ। यो कुरा एमालेको साथीहरूले बुझ्नुपर्छ।
सर्वत्र सुधार जरुरी छ, यता पनि सुधार जरुरी छ, उता पनि सुधार जरुरी छ।
कुनै पनि साइड, कुनै पनि ग्राउन्ड राम्रो छैन नेपालको। यो अवस्थामा पनि संविधान कार्यान्वयनको यो फेजमा जानु भनेको अत्यन्तै ठुलो उपलब्धि हो। म तपाईँलाई भनिदिन्छु,
अब म तपाईँको ध्यान काङ्ग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित गरेँ है। काङ्ग्रेसभित्र ठुलो समस्या छ भनेर भनिन्छ। शेरबहादुर देउवाजी बल्ल बल्ल कोइरालाहरूको कब्जाबाट पार्टीलाई मुक्त गरियो, अब देखा जाएगा। 5 वर्ष त यसै खाइन्छ एक टर्म, अर्को पनि खाइन्छ, किनभने गिरिजा प्रसादले त्यो जीवनको उत्तरार्धकालसम्म आर्यघाटमै पुग्ने अवस्थासम्म त खाइरहनु भयो भन्ने दृष्टिकोण बनाएर बस्नु भएको छ। हिजोका काहीँ न काहीँ त्यो कोइराला गुटका देखिने मानिसहरूमा यति ठुलो उकुस मुकुस आक्रोशजन्य भाव छ, ओहो हाम्रो पुर्खाहरूले बनाएको काङ्ग्रेस खर्लप्पै पार्यो भन्ने यस्तो स्थिति छ भनेर भनिन्छ। अनि पार्टीभित्र गुट र उपगुट छ। अब काङ्ग्रेस काङ्ग्रेस जस्तो हिजोको जस्तो किसुनजीहरूले नेतृत्व गरे जस्तो, गणेश मानजीहरूले नेतृत्व गरे जस्तो, बीपीले स्वर्ण शमशेरहरूको भूमिकामा जुन अवस्था थियो काङ्ग्रेस, त्यस्तो छैन भनेर भनिन्छ। तपाईँ के देखिरहनु भएको छ यो काङ्ग्रेसभित्रको विग्रह द्वन्द्व, यो काहीँ न काहीँ स्थानीय तहको चुनाव या प्रदेश र संसदको चुनावसम्म त थेगिएला, त्यसपछि नराम्रो गरेर मुखरित हुन्छ, पोखिन्छ, बडा दुर्भाग्यपूर्ण अवस्था काङ्ग्रेसभित्र सिर्जना हुन सक्छ। मानिसहरू यो ढङ्गले विश्लेषण गर्न थालेका छन्, त्यो आन्तरिक बुझेका मानिसहरू त्यो ढङ्गले भनिरहेछन्। के बुझ्नु भएको छ? यो जनजिज्ञासा हो, कार्यकर्ता तहको जिज्ञासा हो, त्यसैले मैले उठाइदिएँ।
काङ्ग्रेसको आन्तरिक द्वन्द्व कोइराला वा के भन्ने अत्यन्तै गलत कुरा हो। कोइराला हुँदाखेरि को थियो? शेरबहादुरजी, रामचन्द्रजी, शैलजाजी, गोविन्दराज जोशीजी, खुमबहादुरजी। कोइराला हुँदाखेरिको हाजी मुजी पनि त उहाँहरू नै हो नि। त्योभन्दा फरक अरू त उनीहरूको भुइँ चढेर भएका न हुन्, मन्त्री सन्त्री सामान्य कुराहरू भने त भएका हुन्, यिनीहरूकै भुइँ चढेर भएका, यिनीहरूले भएका हुन् कोइराला हुँदा पनि। अब कुन इन्ट्रेस्ट मिलेन, नमिलिसकेपछि फेरि के भयो? ग्रुपिजम भयो। त्यो ग्रुपिजम भइसकेपछि के भयो भन्नुहुन्छ भने त्यो ग्रुपिजम पनि विकासका निम्ति, काङ्ग्रेसको नीतिगत कुराको विकासका निम्ति ग्रुपिजम भएन। 4 जना मन्त्री हुनेमा 5 जना थप्यो भने मिल्यो, एकजना घटेन मिलेन भने स्टेटमेन्ट निकालिहाल्यो काङ्ग्रेसभित्र। त्यसो काङ्ग्रेस कुनै यो पहिला यो खानको निम्ति, कमाउनका निम्ति, आफ्ना मान्छे राख्नका निम्ति कुनै कुरामा रामचन्द्रजी गुट र उपगुटको विरुद्धमा सभापतिमा लड्नुभयो, शेरबहादुरजी म सबै कार्यकर्तालाई न्याय दिलाउँछु भनेर लाग्नुभयो, होइन?
प्रजातान्त्रिक पार्टी त्यहाँ प्रवेश गरेको छ।
यसको समीक्षा गर्न पर्यो नि, परेन?
भले यो आफ्ना नेताहरूलाई भन्ने बेला होइन, तर यो राजनीतिक विश्लेषण हो। शेरबहादुरजी प्रधानमन्त्री हुँदा, मन्त्री बन्दा पुरै कुन कुन मान्छे मन्त्री बने त what the background तिनको के हो? वा रामचन्द्रजीले पठाउँदा कुन ब्याकग्राउन्डका बने त, कुरा त्यो हो नि। वा अहिले हामीले टिकटहरू बाँड्दाखेरि उम्मेदवार बनाउँदा कुन ब्याकग्राउन्डबाट बनायौँ, वा त्यसलाई कुनै समिति बनाऊ, वा हामीले उम्मेदवार दिँदा कसैले केही लिएर बनाएको छ कि त्यसको समीक्षा गऱ्यौँ कि? हामी हरेक कुरा पन्छाउन खोज्यौँ। त्यसकारण यहाँ यो कुनै उपगुट र उपगुटको कुरा होइन, सैद्धान्तिक कुरा होइन, नीतिगत कुरा होइन। एक दुईटा पर्दा भुस्किहाल्ने, नपर्दा नपर्ने हो। तर हाम्रो पार्टीलाई हामीले जुन गणेशमान बीपी हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, किशुनजी हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो वा सुवर्ण शमशेर हुनुहुन्थ्यो, त्यो आधारमा चल्न सकेनौँ। जस्तै बीपी गणेशमानजी, किशुनजी र सुवर्ण शमशेरको पाठशाला उहाँहरूले कति पढ्नुभएको थियो र थाहा थिएन। तर राजनीति फरक कुरा हो। तपाईँले एउटा कुरा भन्छ, बीपी त्यसै भन्नुभएको छैन नि। बीपीले हरेक काम चाहिँ नि सुवर्ण शमशेरलाई अराउनुहुन्थ्यो। भारतसित कुरा गर्दा होस्, दरबारसित कुरा गर्दा होस्, पैसा चाहियोस्, सुवर्णजी यति दिलदार हुन्थ्यो करोडौँ दिइदिन्थ्यो। गणेश सुवर्णजीले बीपीलाई प्रस्ताव राख्छ, बीपी मैले कङ्ग्रेसका हरेक कार्यकर्ताहरूलाई मैले 4 बिघा जग्गा दिन चाहन्छु भन्नुहुन्छ। त्यो पाठशाला काङ्ग्रेसको पाठशाला र अहिलेको पाठशालामा त जमिन आसमानको फरक छ। मैले भने अहिले यो पाठशालामा त पार्टी पार्टी भन्नै सकेको छैन। त्यसकारण ती नेता हेर्दा र यो अहिलेको नेताहरू हेर्दाखेरि त्यो मास्टरै हामीसँग छैन, नेपालमै छैन नि, कुनै पनि पार्टीमा छैन। पाए सबै खाइदिइहाल्ने हो। तपाईँलाई सबै दिउँसोमा सबै राजनीतिक पार्टीका नेता सुन्नु, मैले देखेन रातिमा चाहिँ नि सबै एकै ठाउँका।
नेता अभिभावक जस्तो देखिएनन्।
बुढी गण्डकी नेपालले निकाल्न सक्थ्यो नि त। 12 अरब पैसा हामीले जम्मा गरिसकेका थियौँ, हेर्नुहोस् 12 अरब जम्मा भएको थियो। हामी पब्लिकबाट 51 खरब जति हामी निकाल्न सक्थ्यौँ। विदेशमा भएका नेपालीहरू पैसा राख, ल्याऊ, तिम्रो लगानी गरौँ भने हामीले बनाउन सक्थ्यौँ नि बुढी गण्डकी। नेपाल पनि धनी हुन्थ्यो, नेपाली पनि धनी हुन्थ्यो। तराई चाहिँ नि अन्याय गरेको थियो भनेको थियो, तराईलाई हामीले यो यसमा जोड्न सक्थ्यौँ। मेरो बुढी गण्डकी गोर्खामा, मेरो पञ्चेश्वर, मेरो चाहिँ नि के जोड दिन सक्थ्यौँ मिल्न। जोडेपछि तराई पनि सम्पन्न हुन्थ्यो, जनता सम्पन्न हुन्थ्यो। लप्प दुई तिनजना मिसेर दिइहाल्यो। त्यो रातिमा एकै ठाउँ, विभिन्न एकै ठाउँका, दिउँसोमा विभिन्न पार्टीका, यसलाई हामीले चिन्न पनि सकेका छैनौँ। यसबाट यो देशलाई निकास दिनु छ, यो देशबाट आफ्ना पार्टीहरूले चाहिँ नि छान्नुपर्ने अवस्था छ।
जनता नै सचेत हुने, त्यस्ताको पन्जाबाट मुक्त गर्न जनता सचेत हुनुपर्ने स्थिति आयो भन्न खोज्नु भयो।
त्यसैले अहिले के हो भन्नुहुन्छ, अहिलेको अवस्था के हो भन्नुहुन्छ भने कुनै पनि विश्लेषण यहाँ मिल्दैन। कि त म राम्रो हुनु पर्यो, मेरो परिवार हुनु पर्यो, कि म त पैसा हुनु पर्यो। राजनीतिक चिन्तन विचार यस्तो भएको भए विश्लेषण इतिहास यसरी आएको थियो भन्ने पो मिल्छ र कुनै पनि मिल्दैन। तपाईँलाई हामी के तर्क गर्ने, मलाई आफैलाई दङ्ग लाग्छ र धेरै चर्चा मिडियाहरूले बोलाएको ठाउँमा म बोल्न जान पनि चाहएको छैन, जान्न, किनभने के विश्लेषण गर्ने, मिल्दै मिल्दैन। पैसा आयो भने सबै मिल्छ, आफूलाई भयो भने सबै मिल्छ, आफ्नो परिवारको भयो भने सबै मिल्छ, आफ्नो दास भए पनि सबै मिल्छ। दासले युद्ध जित्न सक्छ?
जसको मनोबलै हुँदैन, होइन?
उसले कहाँबाट युद्ध जित्न सक्छ? आज यस्तो पार्टी काङ्ग्रेस जीवन्त फर्स्ट रहने पार्टी हो नि। यसको विचार, यसको दृष्टिकोण कहाँ गौरव, तपाईँ हरेक कुरामा गौरव गर्न सक्नुहुन्छ। यो त हतन बीपी जस्तो मान्छे तपाईँलाई 36 सालको जन्म सङ्ग्रहमा त्यत्रो 4 लाख पराजित भयो जन्म सङ्ग्रहमा, 6 लाख भारतीयहरूलाई ल्याएर भोट लगाएको त्यति बेला पञ्चहरूले, किनभने बहुदललाई हराउन।
इतिहास त्यस्तो राम्रो सुन्दर छ, होइन?
तर बीपीले स्वीकार गर्नु मेरो जनता हो, मेरो यसलाई जनताको अभिमतलाई पनि स्वीकार गर्न पर्छ। कम ठुलो दिल छ। बीपी भारतमा जानुभयो, अपमान भएको महसुस गर्नु, राजाले मारे मार्छन्, म नेसनल रिकन्सिलिएसन लाइन लिएर म देशभित्र आउँछु भन्नु। हिजो सिमला एयरपोर्टमा पनि मैले यो कुरा उठाएको थिएँ। त्यस्तो कहाँबाट छ? द्वन्द्व हुने, बिग्रने कुनै पनि कुरा गर्नु भएन। मदन भण्डारीले टुनी खेलमा राजा भएर बस्छन् भने बसुन्, उनले केही नगर्नु बसुन्, राष्ट्रपति हुने हो राजा भएर हुन्छ, उनले कुनै बिगार्दैनन् भनेर टुनी खेलमा मदन भण्डारी बोल्नुभयो। बिना आग्रह, बिना पूर्वाग्रह आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परिवेशलाई बिग्रन दिनुहुन्न भन्ने पहिलाका नेता हुन्थे। अहिले त कसैलाई मतलबै छैन, चिन्तनै छैन। के कारणले देश बलियो हुने त्यो मतलबै छैन। हावाका कुरा, हावाका विकासले त ढरामढुरुम ढल्छ नि। मलाई लाग्छ हेर्नुहोस्, भलै हामीले यस्तो अप्ठ्यारो बेलामा पनि एउटा निकास दिँदैछौँ।
आफूलाई सेल्फ सेन्टरमा राखेर सबै गतिविधि गर्न थाले नेतृत्व पनि।
म thank you भन्न चाहन्छु अहिलेका नेताहरूलाई।
चुनावलाई भन्न खोज्नु भएको तपाईँले
अहिलेका नेताहरूलाई संविधान कार्यान्वयन बनाएर कार्यान्वयन गर्ने कुरामा म ती सबै नेताहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु।
त यो
तर देश जहाँ जाँदैछ, जसरी जाँदैछ नि सर्फेसमा गराम गुरुम ढल्न पनि सक्छ। यो कुरा पनि मैले सचेत हुनको निम्ति निवेदन गर्न चाहन्छु तपाईँको माध्यमबाट।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। चुनाव हुँदैछ, संविधान कार्यान्वयनतर्फ उन्मुख छ पनि भनिन्छ। यो निकास हो कि यो थप समस्या सिर्जना गर्ने, बुद्धि पुर्याएनन् भने समस्या सिर्जना गर्ने अस्त्र पनि हो?
हामीले राम्रो काम गरेनौँ, देखाएनौँ र जनताहरूलाई निराश भए। हामीलाई भोट दिएका छन् जनताहरू, सबै सहभागी छन् भनौँला, तर यो निराशता बढ्यो भने अराजकतातिर पनि परिणत हुन सक्छ। यो चुनौतीलाई पनि हामीले ख्याल गर्नुपर्छ।
तपाईँले अघि एक सन्दर्भमा विषय उठान गर्नुभयो, दिल्लीले काहीँ न काहीँ अविश्वास गर्यो। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, पछिल्लो समयमा स्थानीय तहको तेस्रो चरणको चुनाव हुन्छ कि हुँदैन, अनि त्यहाँ काहीँ न काहीँ अहम भूमिका खेलिरहेको पक्षले भाग लेला कि नलेला भन्ने दुविधाग्रस्त अवस्थाबाट नेपालको बुद्धिजीवी राजनीतिक वृत्तको नेतृत्व समग्र त्यसरी सोचिरहेथे। आकस्मिक त्यो पक्षले भाग लियो। तपाईँको बुझाइमा के छ? तपाईँ बुझ्ने पनि मानिस हो, एउटा पढे लेखेको व्यक्ति, राजनीतिमा धेरै जस्तो कम पढेका मानिस छन् तर पढे लेखेको मानिस हुनुहुन्छ तपाईँ। नेपाल नीतिमा केही फेरबदल आउन खोजेको अथवा आएको हो कि अथवा यो रणनीतिक कुनै विषय हो?
यो तपाईँलाई नेपाल इन्डियाको पोलिटिकल लिडरसिप नेपालको बारेमा नकारात्मक बन्न सक्दैन, किनभने पोलिटिकल मान्छे स्वतः महत्त्वाकांक्षी हुन्छ। र भारतले अहिले विश्वमा आफ्नो चाहिने चाइनासित प्रतिस्पर्धा गर्दै विश्व रङ्गमञ्चमा उपस्थित हुन खोजिरहेको बेलामा नेपालसित अल्झिनु पर्ने उसलाई आफ्नो कारण छैन राजनीतिक विश्लेषणको आधारमा। तर राजनीतिक रूपले उसले नेपाललाई हेरेको छैन, तलको कर्मचारी तन्त्रलाई जिम्मा दिएको छ, उसको आधारमा ऊ चल्छ। ऊ चल्दाखेरि नेपाललाई यसले लस गराएको छ, चाहे संविधान बनाउने बेलामा हो, चाहे हरेक कुराका मुभमेन्टका कुराहरू हुन् वा सामान्य कुरा हुन्। यो सबै कुरा किन त्यस्तो भयो भने नेपालमा कमजोर भयो नेतृत्व। नेपालको नेतृत्वलाई के भयो भने यी जनता केही होइनन्, उसैले बनाइदिने हो भन्ने भयो। प्रधानमन्त्री उसैले बनाउने हो, मन्त्री उसैले बनाइदिने हो भन्दाखेरि नेपालको चिन्तन, विचार, स्वाभिमान कमजोर भयो। त्यसो भए जनताको पक्षबाट बनाउने हामीले हो भन्ने कुरा जबसम्म हामी पार्दैनौँ, जब पाठ्यक्रममा मेरो देश, मेरो गौरवशाली देश, मेरो प्राचीन देश, मेरो यस्तो इतिहास भएको देश त हाम्रा बच्चाले पढ्न पाउन पर्यो नि, पाठ्यक्रममै छैन। त्यही नपढेका बच्चाहरू
यो कसले गद्दारी गरे? यो तपाईँले कस्तो राम्रो कुरा भनिरहनु भएको छ भने एउटा जिम्मेवार व्यक्ति तपाईँ हो कि जनताबाट निर्वाचित त्यत्रो महत्त्वपूर्ण पार्टीको केन्द्रीय नेता हुनुहुन्छ। हाम्रो इतिहास, हाम्रा पुर्खाहरूले गरेको गौरव गाथाहरू हाम्रो नयाँ पुस्ताले पढ्न पाउँदैन। र अघि पनि तपाईँले कोट गर्नु बडा मलाई खुसी पनि लाग्यो, पृथ्वीनारायण शाहलाई देशको अपराधीको रूपमा उभ्याउने प्रयत्न भएको छ। यो कसले गरिरहेछ बताउनुहोस् त?
भएको थियो। यो चाहिँ नि हाम्रा जो विज्ञहरू छन् नि, तपाईँलाई मैले आज भन्न चाहन्छु, मैले तपाईँलाई एउटा कुरा आज यस्तो दुःखद कुरा भन्न चाहन्छु। हामी कति योजनाविद ल्यायौँ, योजना आयोगमा ल्यायौँ, योजना बनाउने ल्यायौँ, कति सचिव, कति मुख्य सचिव हामी कति बनायौँ, जस्तै राजनीतिक नेता बनायौँ नि त्यस्तै बनायौँ कि बनाएनौँ? उनले बनाएको योजनाले योजनाविदको उसको 6 महिनामा ऊ परिवर्तन हुन्छ, उसको छोरछोरी विदेश जान्छन्, उसको घर बन्छ, ऊ हँसिलो हुन्छ, तर उसले बनाएको योजनाले नेपालको रूपै परिवर्तन हुँदैन। कस्तो होला?
गद्दारहरू हाम्रो हरेक क्षेत्रमा छन् नेपाली समाजमा।
तपाईँले भन्नु, शिक्षा विश्वविद्यालय छ, यत्रो भवन छ, सारा छ। हामीले थापेको विश्वविद्यालयभित्रको पसलमा विद्यार्थी आउँदैन, बाहिर चाहिँ नि प्राइभेटमा टिनले बारेकोमा मान्छे पढ्न जान्छ फिस तिरेर। किन त्यस्तो भयो? हामीले समयअनुसार करिकुलम बनाएनौँ, आकर्षित हुने काम गरेनौँ। केवल सरकारको बन्छ एम्बेसडर हुने, सल्लाहकार बन्ने, एनजिओका काम गर्ने गऱ्यौँ, समयअनुसार लैजान सकेनौँ। पाठ्यक्रम 20 वर्षसम्म एउटा स्लिपमा लेखेकोले पढाउन चाह्यौँ, प्रतिस्पर्धी पाठ्यक्रम हामीले बनाएनौँ। र मेरो देश के थियो र मैले मेरो युथहरूलाई के शिक्षा दिनुपर्छ भने उनले पाठ्यक्रम बनाएन, कसको काम गरे, गद्दारी गरे। अहिले मैले तपाईँलाई अर्को कुरा भन्न चाहन्छु।
कृपया।
नेपालको फर्स्ट क्लास सिटिजन हो डाक्टर, इन्जिनियर। इन्जिनियरले सडक बनायो, सारा गर्यो, सबै मान्छे मान्छे धराप भयो कि भएन? पहिला सुरुङको चिन्तन गरिदिएको भए प्लानिङमा 5वटा छ सुरुङ बन्थे, मान्छे त एक ठाउँमा बस्थे, एकीकृत बस्ती त बस्थ्यो, कसको लय लयमा लाएर मान्छे नहार्ने धराप भएन। विकास त भयो तर मान्छे मार्ने धराप भयो कि भएन? अहिले मेडिकल साइन्सतिर जानुहोस् तपाईँले टिचिङको कुरा सुन्नुभएको छ, अस्ति ओम हस्पिटलको कुरा सुन्नुभएको छ, नाकको अपरेसन गरेको मृत्यु, हामी बेडमा हाँसिरहेको मान्छे मृत्यु भएको लास निकालेको भयो।
सामान्य मानिस गयो मृत्युवरण गर्यो।
किनभने तपाईँले डक्टरलाई पैसामा कन्भर्ट गर्नुभयो, दिमागमा कन्भर्ट गर्नु, पैसा तिरेपछि डक्टर उनी गराइदिनु भयो। तपाईँ अहिले जानुहोस्, भक्तपुरमा क्यान्सर हस्पिटल छ, किडनीको छ, भरतपुरमा क्यान्सर हस्पिटल छ। अहिले सबै धेरै जसो नेपालीलाई क्यान्सर र किडनी लिभरको समस्या छ। क्यान्सरको औषधि एउटा औषधि एक महिनाका निम्ति 12,000 पर्छ औषधि पाइन्छ, तर त्यहाँ 2,55,000मा किनेका छन्। नेपाली गरिब छ वा धनीले पनि तपाईँलाई आफ्नो घर बेच्नुपर्छ। यति ठुलो मेडिकल माफियाले काम गरेको छ, कस्ता मान्छे सरकारमा छन्, मन्त्री छ, एकजनाको नजर जान्न। अस्ति पनि मैले पार्लियामेन्टमा 1 मिनटको समयमा उठाएको थिएँ, तपाईँ जानुहोस् के दुर्दशा छ नेपालको। भर्खर तपाईँ इलेक्सन बनेर आउनु, इलेक्सनबाट आउनुभयो, काठमाडौँमा मेयर जित्यो, केपी ओली एकदम खुसी हुनुभयो, जित्नुभयो। तर उहाँले भन्न सक्नु भएन नि आफ्नो मेयरलाई। उहाँको मेयरले कहाँ मेडिकल अस्पतालहरूमा के छ, जनताले के दुःख पाइन्छ भने ऊ जान चाहेन। उसले चाहिँ आइफोन किन्ने निर्णय गर्यो। कति ठुलो चिन्तनमा डिफेक्ट छ, सोचाइमा कति नराम्रो छ। म जनताको प्रतिनिधि हुँ, म जनताको, म रात दिन सुत्न हुँदैन, म हरेक ठाउँमा जान्छु। हरेक मेयरहरूले, उपमेयरहरूले, इलेक्टेड प्रतिनिधिले हस्पिटलहरूमा गएर जनताको अवस्था कहाँ छ, के छ, हरेक डाक्टरहरू गाडी चढ्छ, अगाडि साँचो छ, हरेक ट्रेडमार्कको नाममा गलत औषधि लेखिदिएर, महँगा औषधि लेखिदिएर चाहिँ नेपालीहरूले दुःख पाइरहेछ। को जान्छ यो गहिराई?
अब म कार्यक्रमको अन्तिमतिर आएँ। तपाईँसँगको यति महत्त्वपूर्ण संवाद भइरहेछ कि यो राजपाटका लागि विभिन्न मोनिटरिङ गर्ने संयन्त्रहरू छ। कसैले अपराधजन्य गतिविधि गर्यो भने, मुलुकका खिलाफमा अपराध गर्यो भने त्यो हेर्ने मसिनो मिन ढङ्गले हेर्ने संयन्त्रहरू हिजोका दिनमा पनि थिए, आज पनि होलान्। सुरक्षा संयन्त्र पनि होलान्, टेक्निकल्ली नलेजेबल मानिसहरू पनि होलान्। यी मानिस चाहिँ के त यी सबै धमिरा लाग्यो, यी सबै सिद्धिएका हुन् यी के, अथवा यी पनि सबै बिकाउ माल भइसके?
कस्तो राम्रो कुरा गरेको। हरेक कुरा हामीले पसलको रूपमा थापेका छौँ। मन्त्री पैसा, एम्बेसडर पैसा, प्रमोसन पैसा, कमोडिटी भयो, यो त सबै बिकाउ भयो। यो सबैभन्दा डेन्जर कुरा हो नेपालको निम्ति। दोस्रो कुरा, अख्तियारले केही काम गर्न खोजिरहेको थियो, त्यसलाई महाअभियोग लगाइदिनु, आफै खुलिन्छ भन्नु।
त्यही हानिदियो, मूल ठाउँमा हानिदियो, मूल ठाउँमा हान्यो। अब आउनेले थरर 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 कामै केही गर्नु परेन।
सर्वोच्चले पनि केही गर्दै थियो, त्यसलाई पनि महाअभियोग लगायो। कहाँ कसले लगाउँ त फरक कुरा हो, कोही पनि चोखो छैन। त्यसमा स्वतः कमजोर भयो, अनि कसले कारबाही गर्ने? बुढी गण्डकी कसले हटाइदिने, कसले निर्णय गर्ने? यत्रो आयल नियमको भ्रष्ट करप्सन कसले हटाइदिने? एनसिलका पैसा कसले हटाइदिने? सबै हल सबै अराजक भइसक्यो।
यता बिग्रेको छ, उता बिग्रेको छ, यता टाल्नुहोस् उता च्यातिन्छ उता, अर्थात् सर्वत्र बिग्रेको अवस्था छ, मक्किएको अवस्था छ, धमिरा लागेको छ।
मक्किएको छ कपडा, मक्किएको कपडा जति राम्रो भए पनि धेरै भए पनि मक्किन्छ नि, लाउँदाखेरि चेतिन्छ नि, मक्किएको छ होइन।
अब
यो मक्कैबाट हामीले बनाउनुपर्छ।
इन सर्टमा मात्रै भन्नुहोस् है, छोटकरीमा, क्षितिजमा भन्छ नि, कुनै यसो धुमिल धुमिल टाढा हेर्दाखेरि केही सम्भावना छ कि, अथवा यो आँधी आउनु पूर्वको एउटा शून्यता हुन्छ नि, कता र अटेस मटेसको अवस्था, त्यो अवस्थामा नेपाल प्रवेश गरिरह हो छोटकरीमा?
अब देशले एउटा गति लिन्छ, जस्ता पाई नेताहरू अब रहन पनि सक्दैनन्, यो तपाईँलाई भनिदिन्छु। हामी बनाउला नबनाउला, हामीले अवसर पाउला वा नपाउला, तर यो बिग्रन हामीले दिँदैनौँ, यो तपाईँलाई मैले भन्छु।
धन्यवाद। यसमा त्यो तपाईँले जुन कमिटमेन्ट जनताका सामुन्ने आज प्रस्तुत गर्नुभयो यसमा अड्नु होला। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता। समग्र नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नयाँ तथा दीर्घ रोगहरूमा आयुर्वेदिक पद्धति मार्फत सफल उपचारको एउटै आधार वैदिक आयुर्वेद सेवा प्रणाली, रोगीलाई निरोगी बनाउँदै अन्य उपचारबाट निराश।